निर्वाचन नजिकिँदै गर्दा विदेशबाट स्वदेश फर्किने नेपालीहरूको संख्या बढेको छ। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 गरी कुल 275 सिटमा मतदान हुँदैछ। विदेशमा रहेका नेपालीहरूलाई मतदानको अधिकार दिने बारे छलफल भए पनि कार्यान्वयन हुन नसकेपछि धेरैजसो मतदाता स्वदेश फर्किएको देखिएको छ। अध्यागमन विभागका अनुसार माघ 18देखि 27सम्म 51,079 जना नेपाल फर्किएका छन् भने सोही अवधिमा 50,000 विदेशिएका छन्। पुस 17देखि माघ 17सम्म 1,58,146 जना स्वदेश फर्किँदा 1,57,658 जना बाहिरिएका थिए। साउदी अरेबिया, कतार र युएईबाट फर्किनेको संख्या उल्लेख्य छ। नयाँ वर्षको बिदा पनि फर्किनेको एक कारण मानिए पनि जानकारहरूका अनुसार निर्वाचन नै मुख्य कारण हो। पछिल्लो महिनामा आउनेको संख्या जाने भन्दा बढी देखिएको छ।